ओके, बन्दना ल।
फेरि जाउँ।
ठिक छ, सुरु।
ल दर्शक नमस्कार अनि हार्दिक स्वागत छ।
लाइट चाहिँ नबला नि। बाला बाला।
तपाईँले फ्रेममा देखिसक्नु भएको छ हामीसँग लोकप्रिय नायक कलाकार जयकिशन बस्नेत, त्यस्तै गरी नवनायिका वन्दना नेपालजी हुनुहुन्छ। म दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते दुवैजनालाई।
नमस्ते।
जय सर, आराम हुनुहुन्छ?
एकदम।
तपाईँ वन्दनाजी चाहिँ तपाईँको जेठी श्रीमती हो? छोरी जस्तो मान्छे कसरी जेठी श्रीमती भयो?
को जस्तो मान्छे?
छोरी जस्तो मान्छे हामीले यसो हेर्दाखेरि, उमेर हेर्दाखेरि छोरी जस्तो देखिनु भएको छ
ल, उनी 18 हो, म नि 18 हो।
हो?
हो नि,
18 हुने बित्तिकै सक्यो।
म नि 18, उनी 18।
कतिवटा श्रीमती तपाईँ?
चारजना।
4जना। उहाँ जेठी। अनि श्रीमतीलाई कहाँ लुकाउनु भयो?
पहिले गयो जस्तो।
उसलाई गए जस्तो छ।
कन्ट्याक्टमा छैन भन्नु।
छैन, पहिले पहिले गयो।
भनेपछि के जयकिशन बस्नेत प्ले बोय हो?
धुमफोमा छ,
धुम्फोमा मात्रै?
धुम्फोमा मात्रै हो। धुम्फोको मेरो जेठी श्रीमती, बाँकी तिनजना श्रीमती कहाँ गयो अब थाहा छैन। साँच्चीकै पहिले गयो।
अन्य तरुणीहरू पनि छ अरे तपाईँको।
छ, अरू पनि छ।
तपाईँलाई आरोप पनि लाग्ने गरेछ नि त रियलमा पनि जयकिशन बस्नेतको छ है यताउति यहाँ यसो छैन?
रियलमा त छैन कोही पनि छैन, म सिङ्गल हो।
सत्य कुरा।
रियलमा पहिला पहिला थियो, अहिले छैन।
कतिजनाको गर्लफ्रेन्ड रियलमा?
पहिला पहिला त मैले गने पनि छैन रियलमै, तर अहिले चाहिँ छैन। म साँच्ची नै म लगभग लगभग 2 वर्ष त नभनौँ, कति लगभग 1-1.5 वर्षदेखि सिङ्गल हो।
सिङ्गल। श्रीमती चाहिँ कतिजना?
श्रीमती त झन् त्यो अझ ठुलो कुरो भयो नि त श्रीमती भनेको, त्यो त झन् कोही पनि छैन।
भनेपछि 18 वर्ष पुग्दै हुनुहुन्छ हाम्रो नवनायिकाजी, जेठी श्रीमतीको भूमिकामा हुनुहुन्छ। कस्तो भयो त सुटिङ? उहाँसँगको त्यो हुन्छ नि,
रमाइलो भयो सुटिङ।
कति गाह्रो हो उहाँको श्रीमती बन्न, कति सजिलो रहेछ, कति गाह्रो रहेछ?
त्यस्तो सजिलो गाह्रो भन्दा पनि नयाँ एक्सपिरियन्स भयो। अनि चारजना श्रीमती,
गाह्रो त मलाई हुन्थ्यो, कुट्थ्यो उनीहरूले।
गाह्रो त उहाँलाई हुन्थ्यो। चारजना श्रीमतीको एउटा मात्रै श्रीमान हुँदाखेरि कस्तो हुँदो रहेछ भनेर लाइभ एक्सपिरियन्स गर्न पाइयो, त्यही भएर रमाइलो भयो एक्सपिरियन्स।
तपाईँले चाहिँ नि 18 वर्ष पुगेको छोरीचेली देख्नै नहुने जय सर, सबैले श्रीमती बनाइहाल्नु पर्ने, तरुनी बनाइहाल्नु पर्ने।
होइन, त्यसको लागि होइन, भोलि धूम 4 आउँदैछ। मेरो चारवटा श्रीमती किन छ अथवा अरू गर्लफ्रेन्ड किन छ भन्ने कुरो भोलि धूम 4 अब देशव्यापी रूपमा चल्दैछ, त्यो हेरेपछि सबै थाहा हुन्छ, त्यसलाई थाहा भइहाल्छ होइन।
तर जय सरले त अस्ति नै भन्नुभएको थियो कि मेरो धुम्फोको लागि अन्तिम अन्तर्वार्ता भनेर भन्नुभएको छ।
अस्ति रिस उठिरहेको थियो
रिस उठ्यो भन्दैमा जे पायो त्यही भनिदिनु त होइन।
अनि त्यो हस्पिटलको केस थियो। अनि
अन्त ऋषि धमला चाहिँ ठुला मिडिया मुर्दाबाद आजदेखि म कसम खाएर भन्दै हुन्थ्यो, भोलिपल्ट फेरि टुप्लुक्क ऋषि धमलाले मेरोमा आइपुग्नु भएको छ भनेर फोन गर्नुभएको थियो, कुरा भएको थियो।
9 दिनपछि ऋषिजीसँग मेरो इन्टरभ्यू कति बजी थियो, लगभग लगभग आदि नै भयो। एउटा ऋषिजीलाई मैले जहिले पनि के भन्छु भने, जहिले पनि महापत्रकार, राजनीति क्षेत्रमा महापत्रकार, जसरी हाम्रो महानायक राजेश दाई भने जस्तै फिल्मी पत्रकारमा प्रकाश सुवेदी, राजनीति क्षेत्रमा प्रकाश सुवेदी, के अरे ऋषि धमला।
भनेपछि ऋषि धमलासँग तपाईँको मेलमेलाप भयो,
होइन, उहाँसँग म जहिले पनि राम्रो छ।
सबै ठिक छ। त्यो दिन चाहिँ किन खनिनु भयो त तपाईँ ऋषि धमलामाथि?
त्यही त रिस उठ्यो भने
सायद त्यति गाली कसैले आजसम्म ऋषि धमलालाई गरेको थिएन होला जति तपाईँले दिनुभयो।
मसँग दम छ नि त।
माफी माग्नु भयो तपाईँले ऋषि धमलाको अभिनयबाट सुटुक्क होइन?
छैन, ऋषिजी र म एउटा, म उहाँलाई दाई भन्छु जहिले पनि होइन। एउटा ऋषिजी भनेको मैले भनिहालेँ, महापत्रकार राजनीतिक क्षेत्रको, र म उहाँलाई जहिले पनि कुनै पनि बेलामा उहाँले मानिलियो प्राइम टेलिभिजनबाट मलाई जयकिशन बस्नेत ए ऊ के भन्यो भने पनि होइन, thank you दाई भनेर भनिदिन्छु। भने मतलब उहाँलाई म त्यति मान्छु।
भनेपछि तपाईँको चाहिँ हिजो चाहिँ तपाईँलाई पिठो बनाउनु उहाँले पेलेर जनता जान्न चाहन्छ कि धमलाको हमलामा?
त्यो त अब त्यो त भोलि थाहा हुन्छ, कसले कसलाई पिलाएको छ भनेर।
भोलि थाहा हुन्छ, अन्तर्वार्ता आइसकेको छैन।
छैन, आउँछ भोलि भोलि आउँछ।
भनेपछि तपाईँले कसले पेल्नुभयो क्या ऋषिलाई?
होइन, छैन छैन, राम्रो इन्टरभ्यू भएको छ, रमाइलो भएको छ। मैले गीत गाएको छु, ऋषि सर नाच्नु भएको छ, एउटा नयाँ चिज छ।
भनेपछि आज पनि गाइदिनुहुन्छ तपाईँले?
म होइन नि, ऋषि सरले जहिले पनि
ऋषि धमलाको गीत गाउने हाम्रोमा नगाउने भन्ने हुन्छ? तपाईँको जेठी श्रीमतीको लागि र आम भोलि धुम्फो हेर्ने दर्शक श्रोताको लागि तपाईँले एक टुक्रा गीत गाउनै पर्ने हुन्छ।
म हिजो गएको हिजो ए फेरि हुँदैन, हिजो प्राइममा गइसक्यो
त्यही गाउनुहोस्, त्योभन्दा अगाडि आउन सक्छ हाम्रो अन्तर्वार्ता।
हो।
हाम्रो मुटुको गीत गाइदिनु सर।
त्यस्तो गीत आउँदैन किनभने मलाई किन स्वर राम्रो छैन। ए कपाल काटी चुल्ठी बाटी रिबनले कसी घिन्तिङ गर नि त।
त्यसो भए नारायण गोपालको गाइदिनुहोस्।
घिन्टिङ उहाँले गर्नुहुन्छ, श्रीमतीजीले।
टिङ टिङ।
होइन कहाँ मलाई गीत गाउनु नि आफै गर्नु। ल ओके दुईजना ल।
श्रीमतीजीले गर्नुहुन्छ, तपाईँ कम्बाइन मिल्नु पऱ्यो नि त, कम्बिनेसन।
कपाल काटी चुल्ठी बाटी रिबनले कसी घिन्तिङ खै त
है। टिङ टिङ। मैले भनिदिन्छु कि टाइपको
आइसक्यो यता आइसक्यो।
होइन दुईजनाले फेरि।
ल
कपाल काटी चुल्ठी बाटी रिबनले कसी
टिङ टिङ।
घिन्टिङ
पुष्ट गलाको जस्तो क्रिम पाउडर घसी आउन डल्ली जाउँ हाम्रो घर खर्पन ल्याउँछु पाइँदैन जिपकार।
है।
यो गाएर मैले ऋषि धमलाजीसँग नचाएको थिएँ।
भनेपछि हिजो ऋषि धमला धुमधाम नाचे,
अति
गीत पनि मजाले गाउनु हुँदो रहेछ।
ए मजाले गाएँ मैले।
ल
त्यसो भए फेरि आमा बाउलाई अत्याएर खाइहट्छ हल्ली। खै घिन्तिङ खै घिन्तिङ आमा बाउलाई अत्याएर खाइहिँड्छ हल्ली।
है। टिङ टिङ। टिङ।
खै घिन्तिङ भने फेरि त्यसपछि आमा बाउलाई अत्याएर खाइहिँड्छ हल्ली
घिन्टिङ घिन्टिङ
अनि किन पहिला जान्थे बुङ्गुर जस्ती डल्ली जाउँ भन्दा मान्दिन कालीले लाने भयो म भन्दा जालीले। अब यही गीत गाएको थिएँ मैले, तर काली छैन गोरी छ,
कालीकै लागि गाउनुभयो जस्तो गाउनुभयो त।
डल्ली पनि छैन।
डल्ली पनि छैन, डल्ली पनि छैन। ल एकदम अग्लो छ।
तपाईँको रोजाइमा जहिले पनि भन्नु त तपाईँलाई सम्मान पनि गर्नुपर्छ, नयाँ नयाँ कलाकारहरूलाई तपाईँले मौका दिइराख्नु भएको छ, यो मामलामा तपाईँलाई म सल्युट गर्न चाहन्छु। किन वन्दनाजी नै पर्नुभयो तपाईँको रोजाइमा?
होइन, एउटा वन्दनाको बारेमा भन्नुपर्दा एउटा कुरो होइन, नेपालको नाम राखेको मान्छे हो नि त। Guinness book of the world रेकर्डमा उहाँले नाम लेखाउनु भएको छ। अनि उहाँलाई नखेलाए कसलाई खेलाउनु? मैले उहाँलाई खेलाएँ होइन, उहाँले मलाई खेलाएको धुमफोमा।
भनेपछि उहाँले तपाईँलाई खेलाउनु भयो।
किनभने उहाँको नाम त्यति एउटा Guinness book of the world रेकर्डमा नाम लेखाउने भनेको एउटा कुरो होइन, सबले सक्दैन नि त। तपाईँले सकेको छैन, मैले सकेको छैन, त उसले त लेखायो नि त।
के गर्नुपर्दछ वन्दनाजी गिनिज बुकमा नाम लेखाउनलाई? सबैको सपना हुन्छ हुन त।
होइन, के गर्नुपर्छ भन्दा नि आफूमा डेडिकेसन हुनुपर्छ, म यो गर्छु नै भन्ने हुनुपर्छ होइन।
मेहनत
भगवान्ले कसैलाई पनि ट्यालेन्ट दिएर पठाएको हुँदैन के, आफूले मान्छे भन्छ नि आफू चुप्प लागेर बस्ने अनि मलाई भगवान्ले केही न केही ट्यालेन्ट पठाइदिएको होला नि, टाइम आउला नि भनेर कुरेर बसिन्छ नि, त्यो चाहिँ गर्ने होइन कि आफ्नो लागि आफै अपर्च्युनिटी क्रिएट गर्ने हो भन्नेमा म विश्वास गर्छु। अनि अब मलाई पहिला सानो स्कुलमा म पढ्दाखेरि मैले स्टेज प्रोग्रामहरू गरिरहन्थेँ होइन, त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने स्टेजमा म त्यो फेस गर्नु नसक्ने क्या क्यामेरा, अनि कति त्यो बुली गर्ने मान्छेहरूले यसलाई त नाच्नै आउँदैन, त्यो टाइपको मैले फेस गरेको छु क्या स्कुल लाइफमा। अनि मलाई के हुन्थ्यो भने मलाई डान्सबाट मान्छेहरूले यसरी बुली गरेको छ भने म डान्सबाट नाम लेखाउँछु लेखाउँछु, केही न केही चाहिँ गर्छु भन्ने आफूमा एउटा डेडिकेसन थियो। अनि त्यही क्रममा मैले गिनिज वर्ल्ड रेकर्डबाट नाम लेखाउन सकिँदो रहेछ भनेर भेटेपछि चाहिँ अनि त्यहीँ अप्लाई गरेँ अनि गरेँ अनि सफल पनि भएँ भनौँ त्यही।
यो हो नि त लाग्ने नि त जय सर।
नेपालमा भनिहाल्नु भने नेपालमा मात्र होइन, विश्वमै एउटा गिनिज बुक भनेको एउटा वर्ल्ड रेकर्डको किताब हो नि त। त्यहाँ उसले वन्दनाले नाम लेखायो, त्यो उहाँलाई मैले खेलाएँ कि उहाँले मलाई खेलायो त? त्यही
तपाईँले खेलाउनु भयो भनेपछि जय दाइले फिल्म खेलाउनु भयो मजाले।
होइन, सरले मलाई ठाउँ दिनुभएको भन्छु म चाहिँ अरूभन्दा पनि। अब मुभीमा लिने भन्ने त अरू पनि हुन्छ होइन, मुभीमै लिने भने, तर यो मुभीमा चाहिँ मैले फर्स्ट मुभी पनि हो होइन, मेरो डेब्यू मुभी। अनि मैले चाहेको जस्तै गर्न पाएको छु भन्ने जस्तो पनि लाग्छ कि, किनभने सर हामी एकदमै क्लोज थियौँ अनि म यसरी गर्छु आफ्नो जान दिदी अर्को यसरी भन्नुहुन्थ्यो कि अब तिमीलाई यो गर्दाखेरि बेटर हुन्छ भने यही गर भन्नुहुन्थ्यो।
भनेपछि तपाईँले चाहेको रोल भेटाउनु भयो यहाँनिर।
अनि चाहेको रोल भन्दा पनि त्यो जुन रोल थियो नि त्यसलाई चाहिँ मैले न्याय दिन सकेँ होला जस्तो लाग्छ आफूलाई, मतलब एउटा नयाँ एक्सपिरियन्स।
तपाईँको रोजाइमा किन पऱ्यो त वन्दनाजी जय सर? तपाईँ चाहिँ नि
एउटा कुरो
उहाँ राम्रै भएर हो
राम्रै त भइ नै हाल्यो। अहिले मैले फर्स्टमा भनेको थिएँ Guinness book of the world record, अनि अर्को ट्यालेन्ट। एउटा कुरो धुम्फो अब जस्तै भोलिबाट चल्दैछ होइन, सबैले म होइन सम्पूर्ण दर्शकलाई भन्न चाहन्छु एउटा कुरो होइन, उसलाई धेरैले याद गर्नेवाला छ।
भोलिबाट।
पहिला याद गरिसक्नु भएको छ उहाँलाई, नेपाली जनताले विश्वले याद गरेको छ।
त्यो त सधैँ छ।
भोलिबाट फिल्ममा पनि तपाईँलाई नायिकाको रूपमा पनि होइन
फिल्म लाइनमा अझ याद गर्नेवाला छ।
तपाईँलाई बधाई पनि छ। त्यसपछि मैले सुने अनुसार चाहिँ नि तपाईँको सेन्सर पास भएको छैन या के हो फिल्मको, के हो खासमा?
भयो भइसक्यो, यहीँ छ।
पास भइसक्यो? पास भइसक्यो भनेपछि कुन क्याटेगोरीमा पास भयो त?
ए मैले त्यो भन्न बिर्सिरहेको साँच्ची है, सानो
18 होइन 16 वर्षभन्दा मुनिकोले हेर्न नपाउने भनेपछि तपाईँ हजुर भनेपछि
मुनिले हेर्न नपाउने, बच्चा बच्चीहरूले नहेर्नु होला, किनभने त्यो चिज मलाई
के छ त्यहाँनिर? तपाईँले खुलाउनु पर्ने हुन्छ आज। तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँले फिल्म करोडौँ लगानी गरेर बनाउनुहुन्छ, त्यसपछि 16 वर्ष मुनिकाले हेर्न नपाउने भनेपछि त त्यहाँ त के हो, त्यो त रहस्यमय भयो नि त।
त्यो केही चिज छ, विषयवस्तु त्यही टाइपको छ।
खेलाउने बेलामा 18 वर्षको चाहिँ छोरीहरूलाई खेलाउने, त्यसपछि 16 वर्ष मुनिका जनताले चाहिँ हेर्नु नपाउने,
किनभने हामीलाई सञ्चार मन्त्रालयबाट त्यही यो मैले अहिले देखाइसकेँ, प्रमाणपत्र यहाँ छ। त्यो कारणले गर्दाखेरि 16 वर्षभन्दा मुनिको मान्छेले नहेर्नु होला,
किन नहेर्ने त? ल भन्नुहोस्, किन नहेर्ने?
त्यो भोलिबाट थाहा हुन्छ। किनभने एक्सन बढी छ।
तपाईँको फ्यान त चाहिँ 2 वर्षको नानी पनि होला नि, 4 वर्षको त्यहाँ, उहाँहरूलाई अन्याय भएन?
मेरो सबभन्दा बढी फ्यान भनेको नै बच्चा बच्ची र लेडिज दर्शकवृन्दहरू हो।
उहाँहरूलाई अन्याय भएन? अनि उहाँहरूलाई अन्याय भएन?
उहाँहरूलाई म घर घरमा पठाइदिन्छु।
घरमा पठाइदिनुहुन्छ भनेपछि लुकी लुकी चाहिँ हेर्न मिल्ने, घर घरमा चाहिँ, हलमा गएर हेर्न नमिल्ने तपाईँको फिल्म
कारण किनभने होइन, हलमा चाहिँ मिल्दैन, हलमा नआउनु होला, तर घरमा पनि घर घरमा आउँदैछ भोलिबाटै। डिस होम अनि त्यसपछि नेट टिभी लगायत होइन 9वटा ओटिटी प्लेटफर्ममा नि भोलिबाटै धुम्पो आउँदैछ। घरमा बसेर 325 रुपियाँ हो। हलमा जाँदाखेरि एउटै टिकटको 300 400 500 पर्छ, सस्तै भने 100 200 त पर्छ। तर होइन, घरमै बसेर सपरिवार सबै।
किन? जयकिशन बस्नेतले फिल्ममा रोमान्स गरेको छ कि किन हेर्न मिल्दैन 16 वर्ष मुनिको मान्छेले? के हो त वास्तविकता?
त्यो त मलाई के थाहा, त्यो त होइन, अब मिल्दैन भयो होइन, छ त्यहाँ कन्टेन्ट त्यही छ। किनभने
के छ वन्दनाजी फिल्ममा त्यसरी चाहिँ 16 वर्ष मुनिकोले हेर्नै नहुने? ल बताइदिनुहोस् त, श्रीमानसँगै हुनुहोस् तपाईँ।
त्यस्तो ठ्याक्कै के छ भन्न यहीँ भन्यो भने त हलमा के हेर्ने हो र होइन। तर
हेर्नु चाहिँ मिल्दैन, तपाईँ छातीमा हात राखेर भन्नुहोस्,
होइन त्यही भन्ने
केही छ, केही चिज छ, भोलि थाहा हुन्छ, भोलि थाहा हुन्छ।
हेर्न मिल्दैन भनेपछि
र एउटा कुरो म त्यो हेर्न नमिल्ने भनेर जस्तै एउटा कुनै त्यो भल्गर सिनहरू यो छैन, तर एउटा कन्टेन्ट, एउटा जुन मैले विषयवस्तु उठाएको छु त्यसमा एडल्ट सर्टिफिकेट पायो। त्यो कारणले म के भन्छु भने एउटा कुरो 14जना मान्छेले हेर्नुहुन्छ होइन सेन्सर गर्नलाई, तर नेपालमा जनसङ्ख्या कति छ? 3 करोड छ। 3 करोडमा 2-4 लाखले फिल्म हेर्नुहुन्छ होला, अथवा युट्युबमा पछि आएपछि करोडौँले हेर्नुहुन्छ। अनि करोडौँको जिम्मेवारी 14जनाले लिन सक्दैन। अनि एउटा कुरो उहाँहरूको जस्तै उहाँहरूको ठाउँमा हुनुहुन्छ, त्यो कारणले 16 वर्षभन्दा मुनिले नहेर भन्नुभयो, ओके, म आफै ललाई मान्छु। त्यो कारणले गर्दा 16 वर्षभन्दा मुनिको मान्छेले नहेर्नु।
हेऱ्यो भने के हुन्छ?
हेऱ्यो भने त राम्रो हुन्छ। मलाई त, म त कलाकार मात्र होइन, म प्रोड्युसर पनि हो, हेऱ्यो भने त राम्रो हुन्छ।
ठिकै,
तपाईँलाई राम्रो हुन्छ भने चाहिँ हेर्नु पर्दो रहेछ, हेर्दैन भनिदिनुहोस् न, किन नहेर्नु भन्नुहुन्छ?
होइन, म भनिहालेँ नि, मैले रुल रेगुलेसनलाई मान्नु पऱ्यो नि त। त्यो कारणले जस्तै होइन, मलाई सरकारबाट चाहिँ 16 वर्षभन्दा मुनिले धूम 4 हेर्न पाउँदैन भनेको छ।
वन्दनाजीको सजेसन के छ यो विषयमा?
मेरो पनि त्यही हो। अब कतिलाई बच्चा 16 वर्षभन्दा तल भनेको त कति 15 16 भर्खर टिन एजमा प्रवेश गर्दै नगरेको उमेर हो होइन। अब कतिलाई पच्न सक्छ, कतिलाई पच्न सक्दैन। हुन त अहिले जेनेरेसन
भनेपछि यो फिल्ममा नपच्ने सिनहरू छ, हामी यहाँबाट ढुक्क हुनु।
होइन, यो एउटा कुरा चाहिँ क्लियर गर्नु, भल्गर चाहिँ कहीँ पनि छैन, भल्गर सिन भन्ने नै छैन। तर सरले भन्नुभयो नि कन्टेन्ट त्यस्तो छ, अब कसैलाई पच्न सक्छ कसैलाई नपच्न सक्छ भनिन्छ नि। मेन्टली सबै कुराहरू चाहिँ त्यो बच्चाको उमेरमा चाहिँ सबै कुराहरू त्यो बच्चाहरूलाई नपच्न सक्छ। तर अब त्यही हो, म चाहिँ त्यही अब सरले भन्नुभयो, अब ऊ पनि सर्टिफिकेट पनि ऊ भइसक्यो भनेपछि त अब नहेर्दै ठिक हो, नहेर्दै ठिक हो।
16 वर्षभन्दा मुनिले नहेर्नु होला।
तपाईँको प्रत्येक फिल्महरूमा चाहिँ डायलग चाहिँ अति रुचाइन्छ र चाहिँ हेर्न लायक सुन्न लायक पनि हुन्छ। यो फिल्ममा के छ, धुम्फोमा के छ, त्यस्तो एउटा डायलग दिनुपर्ने।
ए डायलगहरूले गर्दा त भयो त। मैले यसमा वन्दनाले भन्यो, मैले पनि भनेँ होइन, जस्तै हाम्रोमा त्यस्तो छाडा सिनहरू केही पनि छैन, तर डायलगहरू के छ भने जस्तै
तपाईँले अर्थपूर्ण डायलग त्यहाँ राख्नुभएको छ।
मैले ट्रेलरमा राखेको थिएँ नि, जुन कन्डम के अरे डायलग, त्यसमा मैले के भनेको थिएँ, कन्डम फ्री होइन, प्याड फ्री बनाऊ सरकार भनेको होइन। एउटा अनि त्यसपछि अर्को छ, भोलि थाहा हुन्छ।
त्यस डायलगले चाहिँ हो।
र तपाईँको डायलग पनि अर्थपूर्ण रह्यो। किन यो मानेमा यस्तो आयो त? यसको के हो त अर्थ खास ल बताइदिनु।
मैले बुझिनँ, त्यही पनि त्यो कुरो है।
फ्री हुनु भने त दुइटै फ्री हुनुपर्थ्यो कि।
त्यही त एउटा कुरो जस्तै होइन, कन्डम किन भन्यो भनेर भन्ने एउटा कुरो छ। एउटा कुरो कन्डमको विज्ञापन आउँदैन, त्यो त स्वास्थ्यसँग सम्बन्धित कुरा हो नि त। उदाहरणको लागि धुम्फोमा अरू पनि धेरै चिजहरू छ, जस्तै त्यो के अरे नेताहरूको आन्दोलन हुँदाखेरि अथवा आमसभा हुँदाखेरि मान्छेहरू कहाँबाट आउँछ? गाउँ गाउँ बस्ती बस्तीबाट उठेर मासु भात खाएको भरमा आएको हुन्छ नि त। अब त्यो कन्टेन्ट पनि छ धुम्फोमा,
जस्तो वन्दनाजी, प्याडमा चाहिँ नि ट्याक्स नलगाउने, कन्डममा चाहिँ लगाउने, के छ तपाईँको विचार? किन?
गलत कुरो हो त्यो।
एकदम गलत कुरा हो। किनभने सरले भन्नुभएको छ नि, मुभीमा हाम्रो डाइलग नै छ नि, प्याड भनेको त एउटा बाध्यताको कुरा हो होइन, गाउँ गाउँमा हुन्छ, हामीले अफोर्ड गर्न सक्लाौँ रे होइन, ट्याक्सै दिए पनि। तर गाउँ पुरा एकदम रुरल एरियामा बस्ने मान्छेहरू कतिलाई त अहिलेसम्म प्याड के हो भन्ने पनि थाहा छैन होइन, त्यो पनि थाहा छैन भनिसकेपछि अनि कतिले त त्यो प्याडको सट्टामा अरू त्यसको नेक्स्ट त्यसको अप्सन के छ त्यो युज गरिरहनु भएको हुन्छ, त्यो अनहेल्दी हुन्छ होइन। त्यो कति मान्छेहरूले गएर सिकाइरहनु भएको हुन्छ नि, एजुकेट गरिरहनु भएको हुन्छ कि अरू चिजहरू युज गर्नु अनएजुकेट त्यो एकदम राम्रो कुरा होइन, कपडाहरू युज गर्नुहुन्छ त्यसले अनहेल्दी हुन्छ होइन। अब त्यही ठाउँमा हामीले शिक्षा चाहिँ दिने, प्याड युज गर भनेर, अनि प्याडको चाहिँ ट्याक्स बढाइदिइरहने, अनि कसरी अफोर्ड गर्ने त अरूले?
भनेपछि दुवैमा ट्याक्स चाहिँ नि, हजुर,
अनि अर्को कुरा रह्यो, सरले भन्नुभयो कन्डमको कुरा होइन, कतिपय ठाउँमा हामी देखिरहेको हुन्छौँ नि, ए कन्डम फ्रीमा पाइन्छ भनेर लेखेर अनि एउटा बट्टामा राखिदिइराखेको हुन्छ, त्यसरी प्याडलाई किन गरिँदैन त होइन?
ट्याक्सको कुरामा चाहिँ के भन्नुहुन्छ? दुवैलाई फ्री गर्नु पर्यो या चाहिँ नि प्याडलाई मात्रै भए पुग्यो?
होइन, प्याडलाई चाहिँ हो गर्नुपर्ने,
जय सर यही हो।
अनि एउटा जस्तै कन्डम फ्रीमा पाउँछ के अरे हेल्थ पोस्टतिर, तर प्याडलाई पैसा पर्छ। एउटा कुरो होइन,
अहिले त ट्याक्सको कुरा आइरहेछ नि, ट्याक्सको कुरा दुइटैमा लाउनु पर्यो या एउटा मात्रै लाउनु पर्यो?
ट्याक्स त जस्तै जहाँ पैसा हुन्छ, जहाँ पैसा हुन्छ त्यहाँ अझ बढ्छ नि त।
तपाईँको पोइन्ट अफ भ्यू,
मैले भने मतलब त्यो जस्तै धुम्फोमा यो कुरो छ, मैले भने मतलब प्याड एउटा
तपाईँको पर्सनल्ली पोइन्ट अफ भ्यू पनि बताइदिनु न तपाईँले।
म आफैले लेखेको हो त्यो, राइटर पनि म आफै हो नि त। त्यो कारणले मैले भने मतलब एउटा भने प्याडमा कर बढाउनेको कुरा त छोडिदिउँ,
कर नलगाऊ
फ्री बनाउनुपर्छ,
किनभने प्याड भनेको नेसेसिटी हो क्या।
फ्री बनाउनुपर्छ। जस्तै होइन, म एउटा छिमेकी मुलुक के अरे बलिउडमा एउटा प्याडम्यान भन्ने फिल्म आएको थियो अक्षय कुमारको, त्यो फिल्मले नेसनल एवार्ड समेत पाएको छ होइन। त्यहाँ मान्दो रहेछ नि त। नेपालमा चाहिँ नेताहरू खै के भएको
भनेपछि खास यसको थेम चाहिँ कर नलगाऊ कि फ्री बनाऊ भन्ने के हो भन्दैन, मैले पुरै बुझिनँ।
मेरो ओपिनियन हो भने चाहिँ म चाहिँ फ्री बनाउनु नै भन्छु, किनभने यो नेसेसिटी हो
फ्री म पनि
तर धेरै अधिकारकर्मी सरकारवाला निकायहरूले चाहिँ यसको चाहिँ नि ट्याक्स चाहिँ फ्री गर भन्ने खालको कुराहरू भएको थियो, बहस त्यसरी आएको थियो।
क्या। अरू कुरा भनेको पहिलो कुरा त ट्याक्स लगाउनु एकदम गलत हो होइन, जुन अहिले जुन प्राइसमा चलिरहेको छ नि त्यसमा पनि बढाउनु गलत हो। अर्को कुरा प्याड भनेको हामीलाई सबै वुमेन्सहरूको एकदम नेसेसिटीको कुरा हो क्या, यसमा पैसा किन तिर्नुपर्छ भन्ने कुरा पनि थाहा छैन, मैले अहिलेसम्म बुझ्न सकेको छैन क्या। किनभने यो हरेक मान्छेलाई चाहिने, हरेक वुमेनलाई चाहिने कुरा हो क्या। हरेक मान्छेको घरमा एउटा कम भए एउटा न एउटा लेडिज त हुन्छ नै हुन्छ होइन, त्यो मान्छेले प्याड युज नै गर्नुपर्छ, त्यो घरमा प्याड चाहिन्छ चाहिन्छ, धनी गरिब होस् जोसुकै होस्। कन्डम भनेको लग्जरी चिज हो क्या, जो आफूले अफोर्ड गर्न सक्छु भन्ने मान्छेहरूले मात्रै अफोर्ड गरिदिइराखेको हुन्छ, त्यो अरू नसक्ने मान्छेहरूले उनीहरूलाई मतलब हुँदैन। प्याड भनेको त तिमी गरिब छौ सक्दै सक्दैनौ भने पनि उसलाई चाहिन्छ क्या, त्यो बाध्यताको कुरा हो नि त। त्यस्तो कुरालाई चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा हो। यो महिला अधिकार भनेर
भनेपछि चाहिँ कन्डममा चाहिँ कर पनि लगाऊ, त्यसको दाम पनि बढाऊ, अनि यो यता फ्री गरिदेऊ।
त्यो भनेकै छैन, त्यो भनेकै छैन। कन्डमको कुरै भएन, प्याडको चाहिँ फ्री नै गराउनु हो मेरो।
त्यसो भन्दा जय सरको चित्त दुख्ला नि फेरि।
लो
यसो हामी चाहिँ के अरे छोरा मान्छेलाई चाहिँ हामीलाई नि फ्री भन्ने चाहियो भन्ने होला नि त।
म होइन, दुइटै फ्री बनाएको हुन्छ, एउटा त फ्री छँदैछ। जस्तै अहिले बन्दनले भने एउटा कुरामा म कहाँसम्म छु भने होइन, कोही न हरेक घरमा एउटा एउटा केटी हुन्छ भनेपछि जो जो हाम्रो सरकार चलाउने हुनुहुन्छ उहाँहरूको कम्तीमा आमा त थियो होला नि त, कसले जन्मायो एउटा त्यो हिसाबले प्याड फ्री गराउनै पर्छ।
भनेपछि अब लगभग हामी अन्तिमतिर पनि छौँ, सबै कुराहरू आइसकेको छ। भोलि धूम 4 देशभरिका हलहरूमा रिलिज हुँदैछ, आउँदैछ, दर्शक श्रोताले हेर्न सक्नुहुन्छ।
देशभरिको हलमा लाग्दैछ, मान्छे आउँछ आउँदैन थाहा छैन मलाई, त्यही भएर म एकदम डराइरहेको छु। है पहिला भए म एकदम डराउने मान्छे होइन।
धूम 4 किन हेर्ने त? 3सम्म त हेर्ने, 1 2 3 तपाईँको चाहिँ राम्रै दर्शक श्रोताले प्रतिक्रिया दिए, त्यहाँ नभएको धूम 4मा चाहिँ के छ र किन दर्शक श्रोता हलसम्म जाने भोलि?
तिनटै धुम धेरै कुरो छ, धेरै कुरा छ धुमफोरमा होइन।
तपाईँले टु the point बताइदिनु सर्ट, के के छ त बताइदिनु न तपाईँले।
सबैभन्दा पहिलो कुरो एकदम फुल कमेडी फिल्म छ, फुल कमेडी हो। अर्को कुरो फिल्म हलमा हेर्ने एक्सन मन पराउनुहुन्छ नि दर्शकहरूले, एक्सन फुल एक्सन फिल्म हो। त्यसपछि एउटा फिल्ममा चाहिने मसलाहरू सबै छ, सस्पेन्स, थ्रिल, हरेक चिज। त्यसमा अलिअलि सन्देश पनि छ।
भनेपछि अहिले जस्तो समसामयिक विषयवस्तुमा बनेको चलचित्र हो।
छ त्यो जस्तै होइन, हिजो मैले यो जुन देखाएँ नि मैले अघि, हिजो मलाई 153 कल आएको थियो र मैले मानिनँ। तर म एउटा राजेशजीलाई धन्यवाद दिन चाहन्छु, हाम्रो राजेश महर्जन। त्यही भएर हरेक चिजमा एउटा सम्बन्धित मान्छे चाहिन्छ भन्ने कारण त्यही हो। राजेश महर्जनजीले उहाँ फिल्मसँग सम्बन्धित हुनुहुन्छ, उहाँ अहिले सेन्सरको अहिले हाम्रो सञ्चार मन्त्रालयमा हुनुहुन्छ। उहाँले के भने मलाई एडल्ट सर्टिफिकेट दिएपछि, ए सर्टिफिकेट दिएपछि अरू चिजले किन काट्ने, कि मलाई दिनु पऱ्यो सबले हेर्न मिल्ने सर्टिफिकेट, अनि एडल्टै दिइसकेपछि काट्ने किन त? हो, एउटा कुरा हरेक चिजमा सही मान्छे हुनुपर्छ भन्ने कारण त्यही हो। जस्तै अहिले हाम्रो सेन्सर बोर्डमा राजेश महर्जनजी आउनु भएको छ, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। यो प्रोग्राम मार्फत जति पनि हेर्नु भएको छ, किनभने उहाँ फिल्मसँग सम्बन्धित हुनुहुन्छ, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हो, यस्तो मान्छे आउनु पऱ्यो क्या। जस्तै अहिले विकास बोर्डमा दयाराम दाहाल हुनुहुन्छ, फिल्म लाइनकै मान्छे हो नि त, उहाँहरूले बुझ्नुहुन्छ क्या फिल्मलाई। न त यहाँ त के अरे राजनीतिको नाममा राजनीतिक नियुक्ति ऊ अनेक अनेक त्यो पछि उहाँलाई केही थाहा नै हुँदैन।
वन्दनाजी, जस्तो धूम 4 किन र के का लागि?
किन भन्दा चाहिँ अब मैले पहिला मेरो सुरु सुरुमा कि मैले रेकर्ड राख्दाखेरि इन्टरभ्यू दिँदा पनि मान्छेहरूले सोध्नुहुन्थ्यो, अब रिपोर्टर्सहरूले सोध्नुहुन्थ्यो तपाईँले मुभी गर्नु पऱ्यो भने चाहिँ कस्तो मुभी गर्नुहुन्छ भनेर क्वेसन आउँथ्यो होइन। मैले भन्थेँ फिमेल ओरिएन्टेड मुभी भयो भने गर्छु भनेर भन्थेँ। अब अहिले कतिजनाले मलाई सोध्नुहुन्छ कि धूम 4 किन गरेको, कारण के हो भनेर सोध्नुहुन्छ होइन। होला मेरो रोल वुमेन फिमेल ओरिएन्टेडमा नहोला, मेरो क्यारेक्टर त्यो नहोला, तर ओभरअल मुभी चाहिँ एउटा फिमेल ओरिएन्टेड छ। महिलाले के के कुरा भोग्नुपर्छ त्यो पनि छ। कमेडी त सरको मुभी भनेपछि 100% ग्यारेन्टी नै भन्नुभएको छ, कमेडी पनि छ, एक्सन पनि छ, सन्देश धेरै कुराको छ। मान्छेले भन्छ नि सन्देश हुने मुभी चाहिँ झ्याउ लाग्दो हुन्छ भन्छ नि, सन्देश छ तर एकदम रमाइलो पाराको, रमाइलो दिदी सन्देश छ कि। किनभने अहिलेको जेनेरेसन, अब अहिले मुभी कसैले पनि सिरियस एकदम सन्देशै मात्र छ भने पनि हेर्न जाँदैन, अर्को कुरा कमेडी नै मात्र छ भने पनि हेर्न जाँदैन। हाम्रो चाहिँ सबै छ, सन्देश नभएको मुभी पनि होइन। मान्छेहरूले भन्छ अब भर्खरै यो देखाइसकेपछि, हाम्रो त्यो सेन्सर देखाइसकेपछि मान्छेहरूले सोच्छ, के सोच्छ भने दर्शकहरूले चाहिँ अब ए भल्गर सिन्सहरू होला, अब त्यस्तै त्यस्तै 18 प्लसले हेर्ने खालको भिडियोहरू होला भन्छ। त्यो पनि होइन, हाम्रो डायलग्सहरूमा त्यो कारणले चाहिँ हामीले सेन्सर लगाउनु परेको हो। ओभरअल एकदम राम्रो सन्देश छ। सरको 4वटा बुढी छ किन छ, 2टा गर्लफ्रेन्ड छ किन छ, त्यसको पनि राम्रो रिजन्सहरू छ। लास्टमा गएर मुभी हेरेर फर्किने मान्छेले चाहिँ केही नराम्रो सन्देश पाएर चाहिँ जाँदैन जस्तो लाग्छ मलाई।
हस्, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र यो जानकारीको लागि, र जो इन्टायर टिमलाई चाहिँ नि सफलताको शुभकामना।
हवस्, धन्यवाद। धूम 4 भोलिबाट।